राजपरिवारबाट पुरै त्यो ऐस आराम गरेर आएकी छोरी होइन, धेरै सङ्घर्ष गरेर मेरो मम्मी ड्याडी काठमाडौँमा पनि पछि म जन्मेपछि पछि मात्रै पस्नु भएको हो यता। यो चाहिँ मेरो आजको घोषणै रह्यो।
हस्।
म यता फिल्म इन्डस्ट्रीमा चाहिँ म आउँदिनँ होला अब सायद। बिहान हिँडेर बेलुका घर पुग्थ्यौँ, त्यो ठाउँबाट हुर्केर आएकी मान्छे हो म।
ए हजुर।
किनकि उहाँ मेरो श्रीमान मात्रै होइन, एउटा मेरो गार्जेन हो, उहाँ मेरो अभिभावक हो। उहाँसँग मैले धेरै कुराहरू सिक्न पाएँ, किनकि जिन्दगीमा भनेको सुख मात्रै हुँदैन, दुःखमा आत्तिनु हुँदैन र सुखमा मात्तिनु हुँदैन। यति दुईवटा कुरा चाहिँ मैले उहाँसँग सिक्न पाएको छु। मेरो छोरीले पनि हरेक एउटा हामी नारीले चाहिँ त्यो कुरा सिक्नुपर्छ जस्तो लाग्छ। अब हामी आज असार 15मा पेन्ट टी सर्ट लाएर स्कर्ट लाएर आउने कुरा त आउँदैन होइन, साडी नत्र कुर्ता लाउनुपर्छ, ठाउँ अनुसारको परिवेश भनिन्छ।
सँगै सँगै हेर रोपाइमा जाने हो, दही चिउरा खाजानी खाने हो।
हाम्रो कृषि प्रधान देश हो, गाउँघरमा त कति गाह्रो छ भन्नु न। अब यो पानी पर्दाखेरि काम गर्न पाइँदैन होइन, र अब सरकारको ध्यान जाओस् त्यतातिर चाहिँ, गाउँघरमा एकदमै गाह्रो हुन्छ। अब कतिपय कुराहरूमा नमिलिराखेको हुन्छ, त्यो कुरामा चाहिँ अलिकति ध्यान जाओस् भनेर म भन्न चाहन्छु।
हजुरलाई चाहिँ अब विशेष गरी असार, त्यही माथि असार 15 को यो धान रोपाई भन्ने बित्तिकै चाहिँ त्यो हिजोको कुनै याद आउँछ बच्चाको समयको कुरा एउटा सुनाइदिनुहोस् न।
आउँछ धेरै नै, किनकि मेरो जन्म भनेको इलाम हो र घर हाम्रो तेह्रथुम हो। अब पछि विवाह पश्चात त अब ऋषि सरको यता हाम्रो धादिङ भइहाल्यो, त्यही भएर हाम्रो अझै पनि खेत, अब हाम्रो घर उता बुवा आमा सबै हुनुहुन्छ, अब हामी गइरहेका हुन्छौँ। हाम्रो अझै पनि हामी यता काठमाडौँमा बसे पनि धेरै मेमोरी छ, किनकि सानोमा अब उता गाउँघरमा जाँदाखेरि असारमा होस् साउनमा होस् हामीले घरमा गएर हामी काम गरिरहेकै हुन्छौँ। अब अहिले काठमाडौँमा आएर आफ्नो काम बावजुद पनि त्यहाँ पुगिरहेका हुन्छौँ। धेरै धेरै यादपूर्ण, धेरै मेमोरेबल दिनहरू छन्।
जस्तो भनिन्छ नि अहिलेको पेसागत हिसाबमा अहिलेको समयमा फेरि गाउँघरमा कतिको काम गर्नुहुन्छ गर्नुहुन्न भन्ने कुरा नि हुन्छ, र रिल र रियलमा त फरक हुन्छ नि त।
हजुर, गर्छु म। धेरै फरक हुन्छ। अब पब्लिकहरूले चाहिँ कसरी अब जज गर्नु हुँदो रहेछ भने, अब हुन पनि हो, उहाँहरूलाई थाहा हुँदैन। अब यो रमाइलो, यो यताउता सुटिङ, यताउता कामहरू गर्नुहुन्छ होला र उहाँलाई आउँछ होला र भनेर, तर मलाई आउँछ, किनकि म भनेको त्यो राजपरिवारबाट पुरै त्यो ऐस आराम गरेर आएकी छोरी होइन। धेरै सङ्घर्ष गरेर मेरो मम्मी ड्याडी काठमाडौँमा पनि पछि म जन्मेपछि पछि मात्रै पस्नु भएको हो यता। हाम्रो घर अझै पनि उता हुनुहुन्छ बुवा आमा, त्यही भएर सम्पूर्ण कामहरू यो अब खेत रोप्नदेखि लिएर घाँस काट्नदेखि लिएर आगोमा चुलोमा पकाउनदेखि लिएर सबै आउँछ मलाई
कतिको हिँड्नुभयो गाउँघरमा चाहिँ खेत रोप्नलाई?
धेरै, किनकि हाम्रो अहिले भर्खर मात्रै घरमा गाउँ गाडी पुगेको हो। हामी पहिला बिहान हिँडेर बेलुका घर पुग्थ्यौँ, त्यो ठाउँबाट हुर्केर आएकी मान्छे हो म।
ए हजुर।
अहिले भर्खर मात्रै 2-4 वर्ष भयो गाडी पुगेको, नभए हामी बिहान हिँडेर आठराई भन्ने ठाउँ हो, बिहान हामी सदरमुकामबाट बेलुका पुग्थ्यौँ हिँडेर।
त्यति दुःख गरेर आउनुभएको मान्छे हो।
हजुर हजुर हो, हजुर
तर बाहिर चाहिँ हेर्दा अब केही कुराहरू अब जस्तो कन्ट्रोभर्सी पनि भइरहेको हुन्छ बेला बखत, कहिलेकाहीँ अब हाम्रो ऋषि सरको कार्यक्रमलाई लिएर पनि अब आलोचनाहरू पनि भइरहन्छ नि, ती विषयवस्तुलाई चाहिँ यहाँले कसरी हेर्नुहुन्छ?
हजुर हजुर हजुर।
ती विषयवस्तु आउँदा चाहिँ कस्तो लाग्छ?
यस्तो हो सर, मलाई के लाग्छ भने जुनसुकै क्षेत्रमा कन्ट्रोभर्सी भन्ने कुरा राम्रा तिता मिठा कुरा जहाँ पनि हुन्छन् होइन। अब त्यो कुरालाई कतिपय कुरा सत्यपूर्ण पनि हुन्छ, कतिपय कुरा भ्रामक पनि आउँछन्। त्यही भएर त्यो कुराहरूलाई चाहिँ त्यति सजिलै जज गर्नु हुँदैन, थाहा पाएर सबै कुरा पत्ता लगाएर मात्रै आओस् आइदियोस् जस्तो लाग्छ मलाई।
जस्तो ऋषि सर अहिले यो जुन लेभलमा हुनुहुन्छ, जसरी उहाँको चर्चा भइरहन्छ, अब जस्तो यहाँले फेरि आफ्नो दुःखको कुरा पनि सुनाउनु भयो, एउटा विवाह भइसकेपछि उहाँसँग जोडिएपछि उहाँको घरायसी कामहरू अथवा उहाँ कसरी काम गर्नुहुन्छ, के कस्तो थियो उहाँको हिजोको दिन?
हजुर हजुर हजुर। एउटा महिला भइसकेपछि आफ्नो करियर सँगसँगै आफ्नो काम सँगसँगै श्रीमान, छोरा छोरी, किनकि हामी नारीहरूको चाहिँ अब विवाह पश्चात धेरैवटा भूमिका हुन्छ। छोरीको त छँदैछ, एउटा बुहारीको, एउटा श्रीमतीको, एउटा आमा। मेरा दुई दुईवटा सन्तान छन्, एउटा 11 वर्षको, एउटा 9 वर्षको। मेरो श्रीमान हुनुहुन्छ। त्यो सबै सँगसँगै मिलाएर आफ्नो काम पनि मैले हेरिरहेको छु। धेरै सङ्घर्ष पनि हुन्छ, तर आफूले एउटा हिम्मत चाहिँ हार्नु हुँदैन जस्तो लाग्छ मलाई। र त्यो सङ्घर्ष भनेको त आमाहरू नै हुनुहुन्छ, कति पर्छ होइन, अब कति गाह्रो पर्छ भन्ने कुरा त कुरै नगरौँ।
हजुरको सङ्घर्षमा ऋषि सरको साथ सहयोग, उहाँको मायाले कतिको ऊर्जा दियो?
धेरै, किनकि उहाँ मेरो श्रीमान मात्रै होइन, एउटा मेरो गार्जेन हो, उहाँ मेरो अभिभावक हो। उहाँसँग मैले धेरै कुराहरू सिक्न पाएँ, किनकि जिन्दगीमा भनेको सुख मात्रै हुँदैन, दुःखमा आत्तिनु हुँदैन र सुखमा मात्तिनु हुँदैन। यति दुईवटा कुरा चाहिँ मैले उहाँसँग सिक्न पाएको छु। र मेरो आमा पनि, मेरो मामु धेरै सपोर्टिभ हुनुहुन्छ। परिवारै सपोर्टिभ भएपछि हामी छोरी मान्छेलाई, श्रीमतीलाई केही कुराले छुँदैन, जे पनि गर्न सक्छौँ हामी।
जस्तो आजकै दिनको विशेष कुरा गरौँ अब चाहिँ होइन, अब यहाँ आइरहँदा हाम्रो ऋषि सरलाई यहाँले सँगै जाउँ भन्ने कुरा भयो कि अथवा उहाँको व्यस्तताले गर्दा?
हामी धेरै यो कुरामा चाहिँ धेरै अन्डरस्ट्यान्डिङ छौँ, दुईजनाको कुराहरू धेरै मिल्छ। उहाँ आफ्नो काममा व्यस्त हुनुहुन्छ, म पनि आफ्नो काममा व्यस्त छु। उहाँ अर्को कार्यक्रममा व्यस्त हुनुहुन्छ, म यो कार्यक्रममा व्यस्त छु। त्यही भएर बुढाबुढीको चाहिँ एउटा हाम्रो त्यो अन्डरस्ट्यान्डिङ भएर आज यहाँ छु म।
जस्तो मैले अघि कसैको मुखबाट सुनेको, जस्तो यहाँको ड्रेसअप के आज अलिक विशेष गरी यो साडीमा सजेर आइरहँदा अनि अब खेतमा पसिरहँदा छुट्टै चर्चा भइरहेको थियो कि यहाँ आउनु पूर्व यो ड्रेसको रोजाइको बारेमा थोरै भन्न मिल्छ भने?
मैले चाहिँ सानैदेखि अब आफ्नो मामुले मलाई लिएर हिँड्दाखेरि, मामुले मलाई पूजापाठमा लिएर हिँड्दाखेरि त्यही अनुसारको लुगा लाउँथेँ। साथीहरूसँग अब यसो घुम्दा खाँदाखेरि म त्यही अनुसार, त्यही भएर मलाई चाहिँ के लाग्छ भने मेरो छोरीले पनि हरेक एउटा हामी नारीले चाहिँ त्यो कुरा सिक्नुपर्छ जस्तो लाग्छ। अब हामी एज असार 15मा पेन्ट टी सर्ट लाएर स्कर्ट लाएर आउने कुरा त आउँदैन होइन, साडी न त कुर्ता लाउनुपर्छ, ठाउँ अनुसारको परिवेश भनिन्छ। अनि त्यो कुरा चाहिँ मलाई एकदमै मन लाग्छ। त्यो चोइस मेरो राम्रो ठिकै छ त्यो कुरा।
ए हजुर, अब दही चिउराको कुरा पनि गर्नुभयो, खानुभयो कि भएन आज?
खाएँ बिहान उठ्ने बित्तिकै मुख हाम्रो चाहिँ मेरो मम्मीले सिकाउनु भएको थियो कि मलाई यो दही चिउरा खाने दिन माघे सङ्क्रान्तिमा उठ्ने बित्तिकै मुख पनि नधोइकन दही चिउरा चाहिँ अलिकति भए पनि चाख्नुपर्छ अरे क्या, त्यो चाहिँ शुभ मानिन्छ। त्यही भएर उठ्ने बित्तिकै मैले दही चिउरा खाएँ।
सो असार 15 धान रोप, ए त्यो पनि गर्नुभयो, आफैले रेडी पारेर।
अनि घरमा सबैलाई खुवाएँ पनि, आफै रेडी गरेर टिका लगाएर दही चिउरा खाएर अनि यहाँ आएको।
जस्तो यहाँले अघि सरकारको कुरा गर्नुभएको थियो नि, अब अहिले त सरकारले पछिल्लो समयमा कृषकहरूको लागि त्यो समयमा मल पुर्याउने कुराहरू, जस्तो रोपाइ सुरु भइसकेको छ विभिन्न ठाउँमा, तर मल अभावले गर्दा किसानहरू अझै पनि तडपिरहनु भएको छ नि, यो विषयलाई चाहिँ कसरी हेर्नु भएको छ?
मलाई अचम्म लाग्छ किनकि अब यत्रो बजेट आइराखेको हुन्छ, यत्रो हाम्रो कृषि प्रधान देश भनौँ न, बजेट कति होला, यो कुरा चाहिँ अलिकति मलाई सरकारले ध्यान नदिएको हो कि जस्तो लाग्छ। किनकि कृषि मन्त्रीज्यूले पनि ध्यान नदिनु भएको हो कि जस्तो लाग्छ मलाई। यत्रो बजेट आउँछ, काठमाडौँमा नभए पनि हाम्रा कति विकट ठाउँहरू छन्, धादिङदेखि लिएर हरेक जिल्ला 77 जिल्लामा त पुग्नुपर्ने हो नि त। यत्रो ठुलो एउटा उहाँले त यत्रो बजेट लिएर बस्नुभएको छ, पुऱ्याउनु पर्ने हो नि त, के हेरेर बस्नुभएको जस्तो लाग्छ मलाई।
जस्तो हजुर त टेलिभिजनको मान्छे पनि हुनुभयो, स्वयं आफ्नो टेलिभिजनबाट चाहिँ यो विषयलाई चाहिँ कतिको प्राथमिकता?
हामी ध्यान दिएका छौँ, एकदमै प्राइम टेलिभिजनले हरेक विषयमा ध्यान दिएको छ जस्तो लाग्छ मलाई। त्यही भएर सबै जनताले मन पराइदिनु भएको छ प्राइम टेलिभिजनलाई। उहाँ हामीले त यति साना साना कुराहरू पनि निहालेर सकेसम्म खोतलेर जनता सामु पुर्याउने कोसिस गरिरहेका हुन्छौँ रात दिन।
जस्तो हजुर मान्छे एक, तर कामहरू अनेक छ नि, जस्तो एकातिर मिडियाबाट पनि छुट्टै पहिचान बनाउनु भएको छ, सम्हालिरहनु भएको छ, त्यति ठुलो टेलिभिजनको लिड गरिरहनु भएको छ, अर्कोतर्फ कलाकारिता क्षेत्रमा पनि हिजोका दिनमा छुट्टै पहिचान बनाएर अगाडि बढिरहेको मान्छे आजका दिनमा अलिक कम हामीले देखिरहेका छौँ, अथवा यो पेसालाई चाहिँ कसरी अँगाल्ने सुरमा हुनुहुन्छ अबका दिनमा?
होइन, आफ्नो अब प्राइम टेलिभिजनको एउटा निर्देशकको रूपमा त छँदैछु, तर मैले सामाजिक कामलाई चाहिँ अलिक धेरै अगाडि बढाइरहेको छु। यो असारदेखि ठाउँ ठाउँमा अब आफूले के गर्न सकिन्छ, कुन जिल्लामा के अभाव छ, कहाँ जनता पीडामा छन्, त्यहाँसम्म पुग्न चाहिँ मैले कोसिस गरिरहेको छु र गर्छु पनि। म
यो कलाकारिता क्षेत्रको कुरा चाहिँ के हुन्छ अबका दिनमा,
कलाकारिता क्षेत्रमा चाहिँ म अब सन्यास त भन्न मिल्दैन, तर म कमै हुन्छु होला, किनकि मैले अब आफ्नो टेलिभिजन सँगसँगै मैले आफ्नो सामाजिक कामलाई अगाडि बढाउन चाहन्छु।
किन होला?
यो चाहिँ मेरो आजको घोषणै रह्यो।
हस्।
म यता फिल्म इन्डस्ट्रीमा चाहिँ म आउँदिनँ होला अब सायद।
वरिपरि आइदिनु होला, कृपया मञ्चको वरिपरि आइदिनु होला र केही समयका लागि वाद्यवादकका साथीहरूले बाजालाई पनि रोकिदिनु होला। अब हामी कार्यक्रमलाई औपचारिक ढङ्गबाट सुरुवात गर्न गइराखेका छौँ।
वाद्यवादक साथीहरू यता आइदिनु होला, यतै अगाडि आइदिनु होला। अब हामी औपचारिक कार्यक्रम शुभारम्भ गर्ने तयारीमा छौँ। वाद्यवादक साथीहरू,
सबैलाई यो अनौपचारिक रूपमा हार्दिक हार्दिक स्वागत छ। कलाकार कलाकारहरूको आगमन भइसकेको छ, सबैलाई स्वागत गर्न चाहन्छौँ र केही समयमा नै औपचारिक कार्यक्रम सुरुवात हुन्छ। खेत रोप्न केही नजानु होला, ट्र्याक्टर चलाएर या कोदाली खनेर हाम्रो कार्यक्रम।
सँगै सँगै हेर रोपाइँमा जाने हो, दही चिउरा खाजानी खाने हो। सँगै सँगै हेर रोपाइँमा जाने हो, दही चिउरा खाजानी खाने हो। सुनको चुरा तिमीले बुझ्यौ त कुरा, दही चिउरा खाजानी खाने हो, दही चिउरा खाजानी खाने हो।
अब आज भइरहेको कार्यक्रमलाई शुभारम्भतर्फ लाग्छु।
राम्रैमा लाउने मिठाईमा खाउने यो मेरो ज्यान छ
थोरै साउन्ड बढाइदिनु। हेलो हेलो, अझै अझै थोरै।
हो रे हो
विशेष दिन छ र यति बेला यो तपाईँले काठमाडौँ गोकर्णेश्वर नगरपालिकामा भइरहेको धान रोपाई विशेष कार्यक्रमलाई हेरिरहनु भएको छ। यहाँ चर्चित लोकप्रिय गायक गायिकाहरूको आगमन भएको छ, सँगै विभिन्न ठाउँबाट विशेष व्यक्तित्वज्यूहरूको आगमन भएको छ। निकै रमाइलो भइरहेको छ। यो दृश्य हामीले देखाइरहेका छौँ। साटासाट गर्दै हुनुहुन्छ। यो दृश्य यहाँलाई देखाइरहेका छौँ। हामी सबै नेपालीहरूको एउटा विशेष दिन पनि हो, किनभने हामी सबै एउटा नेपाली किसानका छोराछोरी, जसले हामीले कृषि पेसालाई बुझेका छौँ र किसानको मर्मलाई बुझेका छौँ। र यसरी आज यहाँ काठमाडौँको गोकर्णेश्वर नगरपालिकाको एक ठाउँमा यसरी धान रोपाई हुँदैछ। असार 15 पानी पनि परिरहेको छ, हिलो छ्याप्ने काम पनि भइरहेको छ र यही बिचमा चर्चित लोकगायक बद्री पङ्गेरीसँगै प्राइम टाइम्स टेलिभिजनकी एलिजा गौतमको पनि आगमन भएको छ। उहाँलाई पनि देख्न सक्नुहुन्छ। उहाँले पनि सारीमा सजिएर आउनु भएको छ र खेतमा धान रोपिरहनु भएको छ। तपाईँले दृश्यमा देखिरहनु भएको छ, उहाँ कलाकार हुनुहुन्छ एलिजा गौतम र अझ विशेष गरी चिन्दा ऋषि धमला पत्रकार उहाँको श्रीमती हुनुहुन्छ। यति बेला आज धान रोपाईको विशेष दिनमा उहाँ आउनु भएको छ असार 15लाई मनाउनको लागि।